नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, म प्रजित के तिमिल्सिना तपाईहरूलाई एमएस एक्सेलको यो सिरिजमा स्वागत गर्न चाहन्छु। हामी अहिले बिबिए, बिआइएम र बिबिएमका विद्यार्थीहरूको लागि महत्त्वपूर्ण क्लासेसहरूको सिरिजलाई अगाडि बढाउने क्रममा आज हाम्रो यो सातौँ लेक्चर अर्थात् सातौँ दिनको यो क्लास र आज हामी मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत हामीले क्यालकुलेसन गर्नुपर्ने सम्पूर्ण कुराहरू कन्टिन्युअस सिरिजमा कसरी हाम्रो काम अगाडि बढ्छ भन्ने कुरालाई चर्चा गर्न जाँदैछौँ। र कन्टिन्युअस सिरिज भनेको जहिले पनि म्यानुअली एक्जामिनेसन दिँदाखेरि होस् अथवा हाम्रो एक्सेलमै पनि किन नरहोस्, यो जहिले पनि इम्पोर्टेन्ट सिरिजको रूपमा रहन्छ। मोस्ट अफ the क्वेसन्सहरू कन्टिन्युअस सिरिजमै आउने गर्दछन्। त्यस कारणले गर्दा पनि आजको यो क्लास विशेष महत्त्वपूर्ण। र आज मैले जुन प्रश्न तपाईँलाई देखाउँछु त्यो प्रश्नमा अलि विविध कुराहरू जोडिएका छन्। यसले गर्दा अलिकति क्लासको टाइमिङ थोरै बढी पनि भइहाल्यो भने लास्टसम्म तपाईँहरूले हेरिदिनु होला, ताकि कुनै पनि कसर बाँकी नरहोस्, कुनै पनि कुरालाई बाँकी नराख्ने गरी हामीले चर्चा गरिरहेकै छौँ। पछिल्ला क्लासका सिरिजहरू देख्दाखेरि पनि थाहा पाइसक्नु भएको छ, यो सिरिजमा पनि लगभग त्यस्तै हुन्छ। त्यसै सकेसम्म टाइमलाई सेभिङ गर्दै अगाडि बढ्नुपर्ने भएकोले मैले यसलाई छोपेर अब म सिधै एक्सेल सिरिजमै लान्छु तपाईँहरूलाई। म क्वेसन्स त्यहीँ छ र त्यसका डिस्कसन गर्नुपर्ने पार्टहरू के के छन् त्यहीँ चर्चा गरौँला। त्यसै मैले यसलाई मिनिमाइज गरेँ। अब यो मिनिमाइज गरिसके पछाडि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ एक्सेल सिटमा एउटा प्रश्न मैले तपाईँहरूको अगाडि लिएर आएको छु। हेर्नुहोस् त साथीहो, यसलाई मैले क्वेसन नम्बर 3 भनेर ट्याग गरेको छु, किनकि क्वेसन नम्बर 1 मा इन्डिभिजुअल सिरिजको बारेमा कुरो गरिएको थियो भने क्वेसन नम्बर 2 मा डिस्क्रिट, र आज हामी क्वेसन नम्बर 3 को रूपमा कन्टिन्युस सिरिजलाई चर्चा गर्दैछौँ। अब क्लासको रूपमा हामीलाई मार्क्स दिएको छ र नम्बर अफ स्टुडेन्ट्स दिइराखेको छ। अब यसलाई हेर्नुहोस् त, क्लासमा हामीले डाटा त देखिराखेको छौँ। क्लासको कुरा गर्ने बित्तिकै क्लास दुई प्रकारको हुन्छ, एउटा हुन्छ एक्सक्लुसिभ क्लास, अर्को हुन्छ इन्क्लुसिभ क्लास, जुन क्लासको बारेमा भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। एलङ विथ the frequency हुन्छ नै भन्ने कुरा हामीलाई बिल्कुल थाहा छ, त्यो पनि कुरो। र हामीले जहिले पनि हाम्रो स्ट्याटिस्टिकल क्यालकुलेसन्सलाई अगाडि बढाउने क्रममा exclusive class is always suggested भन्ने कुरा हामीलाई थाहा छ होला। अहिले क्वेसनले इन्क्लुसिभ क्लास दिइराखेको छ। अब हुन त हामीलाई सेन्ट्रल टेन्डेन्सीभित्रको अरिथमेटिक मिन मात्रै निकाल्नु परेको थियो भने त मिड भ्यालु निकाल्दाखेरि एक्सक्लुसिभ र इन्क्लुसिभ दुइटैबाट एउटै एन्सर आउँछ, त्यसले फरक पर्दैन। तर यसो यहाँ रिक्वायरमेन्टमा हेर्नुहोस् त साथी हो, यो रिक्वायरमेन्टमा तपाईँलाई मेडियन, क्वार्टाइल, डिसाइल अनि पर्सेन्टाइल जस्ता कुरो पनि सोधेको छ र मोडको कुरा पनि गरेको छ। एएम बाहेक बाँकी सम्पूर्ण क्यालकुलेसन्समा तपाईँलाई एक्सक्लुसिभ क्लासकै आवश्यकता पर्छ नि त। त्यस कारणले गर्दा फेरि एएम यस्तो कुरो हो, एक्सक्लुसिभबाट गए पनि र इन्क्लुसिभबाट गए पनि answer will be quite same. एएमलाई जे गरे पनि फरक परेन, तर बाँकी अरूको लागि एक्सक्लुसिभको आवश्यकता पर्छ भने हामी अहिले इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभ क्लासमा ढालेरै कसरी कुरा अगाडि बढाउँछौँ भन्ने कुरो चाहिँ चर्चा गर्नेवाला छौँ। त यी यावत कुराहरू हामीले त इन्डिभिजुअल र डिस्क्रिटमा पनि यस्तै त निकालिसकेका थियौँ, तर थपमा अब इक्जामिनेसनमै पनि आउन सक्ने प्रश्न, जुन कुरा हामीले म्यानुअली त यस्तो प्रश्न तपाईँले जुनसुकै टिचरबाट पनि गरेर तयारी त गरिसक्नु भएको होला। यो एक्सेल क्लासको लागि पनि एक्सक्लुसिभ अथवा इन्क्लुसिभ जुनसुकै क्लासमा यो तरिकाले क्वेसन्स थप सोध्न सक्छ है भन्ने कुरोको पनि तपाईँले चर्चा गर्नुपर्ने हुन्छ। यस मानेमा अलिकति थपिएका प्रश्नहरू जुन छ, अलिकति मैले फरक इङ्कले तपाईँलाई हाइलाइट गरिदिइराखेको छु। पहिलो प्रश्नले के भनिरहेको छ हेर्नुहोस् त, lowest marks of the top 20% भनेर स्टुडेन्ट दिइरहेको छ। यो प्रश्न के हो भनेर सायद तपाईँले अन्दाज गरिसक्नु भएको छ। अन्दाज गर्नुभएको छैन भने ख्याल गर्नुहोला, यो प्रश्न पर्सेन्टाइल हो, किनकि अहिलेसम्म मैले एक्सेलको सिरिजमा पर्सेन्टाइलको प्रश्नलाई कुरा गर्दाखेरि P80 अथवा P60, P अथवा P87, P86 यसरी सिधै पर्सेन्टाइललाई पीको रूपमा सोधिएको छ भने यसरी कहिलेकाहीँ वर्डिकल इन्फर्मेसन अथवा ल्याङ्ग्वेज इन्फर्मेसनबाट क्वेसन आउँदाखेरि पर्सेन्टाइलको हो भन्ने कुरो बुझिन्छ। रिक्वायरमेन्ट नम्बर बीले पनि हाइएस्ट मार्क्स सोध्यो, कस्तो त भन्दा पुवर 12 जना विद्यार्थीहरूको हाइएस्ट मार्क्स सोधेको छ। यो 12 जना विद्यार्थी, अब हामीसँग भएका टोटल विद्यार्थीहरू मध्येको 12 जना विद्यार्थी कति पर्सेन्टमा गए भन्दा पर्सेन्टेज फेरि यहाँबाट क्यालकुलेसन गरिन्छ। And whenever frequency is expressed in the percentage and the variable is asked, then that question is about the percentile भन्ने कुरो त तपाईँहरूलाई थाहा छ होला। थाहा छैन भने अहिले मैले बोलेको कुरालाई आधार बनाएर थाहा पाइदिनु होला। It means the question number B is also about percentile.
अनि क्वेसन नम्बर सी को कुरा गर्नुहुन्छ भने how many students भने विद्यार्थीको सङ्ख्या सोध्यो। के को लागि भन्दा 32 मार्क्स भन्दा बढी स्कोर गर्ने विद्यार्थीको सङ्ख्या कति छ भनेको छ। यसको अर्थ यो फ्रिक्वेन्सी फाइन्डिङ केस हो। My dear students, यो फ्रिक्वेन्सी फाइन्डिङ भनिदिने बित्तिकै it is not about the missing frequency case। यसमा हामीले सङ्ख्या चाहिँ पत्ता लगाउँछौँ। र रिक्वायरमेन्ट नम्बर डीको पनि कुरा बुझिराखौँ। What percentage of the students can score less than 56 marks? 56 भन्दा कम मार्क्सलाई स्कोर गर्ने विद्यार्थीको सङ्ख्यालाई निकालिसकेर त्यसलाई टोटल नम्बर अफ स्टुडेन्ट्सले भाग गरेपछि त्यसको पर्सेन्टेज आउँछ। It means requirement number D is also about the frequency finding case। त भनेपछि त कन्टिन्युस सिरिजमा यी यावत कुराहरू तपाईँहरूलाई एक्जामिनेसनमा सोध्न सक्ने सम्भावना अधिक छ। तर यस्ता पनि प्रश्न हुन सक्छन् जुन आइहाल्यो भने मैले गर्न जानिनँ भन्ने कुरो विद्यार्थीले गर्न पाउनुहुन्न। त्यस कारणले गर्दा म यस्तो प्रश्नको पनि सम्बोधन गर्नेवाला छु। फर्स्ट अफ अल हामी यो पार्टमा जाउँ है त। ल त प्रश्नलाई बुझाउने काम गरेँ, किनकि हामीले प्रश्नलाई नै अलिकति राम्रोसँग बुझिदियो भने सोल्युसन गाह्रो हुन्न। त यो प्रश्नको सोल्युसन गर्नको लागि हामीलाई के के चाहिन्छ भन्ने कुरा गर्दाखेरि इन्डिभिजुअल सिरिजभन्दा डिस्क्रिट सिरिजमा काम अलिकति बढी थियो, अनि डिस्क्रिट सिरिजभन्दा पनि अलिकति काम बढी हुन्छ कन्टिन्युस सिरिजमा। कन्टिन्युस सिरिजमा हामीलाई जे सुकै निकाल्नको लागि पनि यसको फर्मुला अलिक फरक छ। खास गरी हामीले पार्टिसन भ्यालुजको रूपमा मेडियन, क्वार्टाइल, डिसाइल, पर्सेन्टाइल निकाल्दाखेरि अलिकति क्लास पत्ता लगाउनु पर्ने हुन्छ। Then after अनि बल्ल फर्मुला लगाएर भ्यालु निकाल्छौँ। यसको अर्थ त्यो पोजिसनल भ्यालु हो, पोजिसन पत्ता लगाउँछौँ लोकेसन फाइन्ड आउट गरेर। अनि मोड पनि त्यस्तै छ, मोडल क्लास पत्ता लगाइसकेर अनि बल्ल कुराकानी अगाडि बढाइन्छ। एएम त अलिअलि सजिलै छ। त्यसभए यी सबै कुरा गर्नको लागि हामीलाई एउटा फर्म्याट चाहिँ चाहिन्छ र त्यो फर्म्याट कस्तो हुन्छ भनेर मैले तलपट्टि एउटा रेडी गरिराखेको छु। अलिकति यो फर्म्याटलाई मैले के गर्छु भन्दा माथिपट्टि सार्छु है त। सोल्युसनवाला यो हामीले टेबललाई सारेँ, अलिकति मैले माथि सार्छु यसलाई, यता माथि जाँदैछ यो। अब यहाँसम्म ल्याइसके पछाडि अलिकति हामीलाई काम गर्न सजिलो हुन्छ। हेर्नुहोस् त, कम्प्युटेसन टेबल बनाउँदाखेरि हामीले कपीमा चाहिँ अर्कै तरिकाले काम गर्थ्यौँ। यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा अलि आफ्नो फरक धारणा भएर यसलाई कुरो अगाडि बढाउनुपर्छ। त यो जुन छ मार्क्स जो छ, मार्क्सलाई लोवर लिमिट र अप्पर लिमिटको दुईटा फरक फरक सेल गर्छौँ। कपीमा चाहिँ हामीले क्लासै देखाउँछौँ अनि क्लासलाई हामीले राखिदिन्छौँ, तर लोवर लिमिट र अप्पर लिमिट छुट्याएर राख्ने ताकि एक्सेलले कुन सेललाई हामीले फर्मुला लिनुपर्छ भन्ने कुरो टिप्न सकोस् पछि, किनकि हामीले त्यो सम्पूर्ण कामहरू प्लानिङ गरेर अगाडि बढ्नुपर्छ ताकि एक्सेलमा काम गर्न सजिलो होस्। त्यसभए हामीले 10 लोवर लिमिट हो अनि अप्पर लिमिट 19 हो, अर्कोमा 20 र अर्कोमा फेरि 29 यसरी राख्नुहुन्छ भने तपाईँले इन्क्लुसिभ क्लास नै ड्र गरिदिएको हुन्छ। र हामीलाई थाहा छ for the calculations of any descriptive analysis हामीलाई एक्सक्लुसिभ क्लासको आवश्यकता पर्छ, खास गरी पोजिसनल भ्यालुहरू निकाल्ने क्रममा जहाँ एलको आवश्यकता पर्छ। त्यसभए हामीलाई चाहिएको एक्सक्लुसिभ क्लास हो भने हामी एक्सक्लुसिभ क्लासमा कन्भर्ट गर्दै लोवर र अप्पर लिमिट निकालौँ न। यसको लागि तपाईँले एक्सेलको फर्मुला, इनबिल्ट फर्मुलाको आवश्यकता पर्दैन। सिधै तपाईँले बेसिक नलेज जुन बोक्नु भएको छ त्यसलाई हेरेर सिधै ड्र्याग गरेर जाउँ है त। जस्तै हामीले इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभ क्लासमा कन्भर्ट गर्ने तरिका के छ भन्दा पहिलो क्लासको अप्पर लिमिट र दोस्रो क्लासको लोवर लिमिट भनेपछि यो माइनर डायगोनलमा भएको फ्याक्टरको डिफरेन्सलाई हामीले जहिले पनि डिभाइड बाई 2 गर्ने अथवा हाफ गर्ने। जस्तै हेर्नुहोस् त, यहाँ 20 छ एउटामा अनि अर्कोतिर यहाँ 19 छ। यो 20 र 19को डिफरेन्स 1 हो, 1लाई हाफ गर्नुहोस् अथवा डिभाइड बाई 2 गर्नुहोस् 0.5। अनि आएको त्यो 0.5लाई हामीले करेक्सन फ्याक्टर भन्छौँ। त्यो करेक्सन फ्याक्टरलाई लोवरबाट घटाउने एउटा आउँछ एक्सक्लुसिभको लोवर लिमिट, अप्परमा गएर जोड्ने अनि एक्सक्लुसिभको अप्पर लिमिट आउँछ। अर्थात् करेक्सन फ्याक्टरलाई हामीले लोवरको लागि झन् लो गर्छौँ, अप्परको लागि झन् अप गर्छौँ भन्ने कुरो तपाईँलाई थाहा होला। यस मानेमा अब यहाँको भ्यालु कति हुन्छ त 0.5 भित्रभित्र हामीले भित्र क्यालकुलेसन गरिसकेको छौँ, किनकि मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई बिन्ती गरेको छु भने एक्सेल क्लासमा तपाईँ क्यालकुलेसन अगाडि बढाउन खोज्दै हुनुहुन्छ भने थ्योरिटिकल नलेज, कपीमा लेख्न सक्ने क्षमता, कपीमा हिसाब आउँछ भन्ने कुरा तपाईँलाई भइसकेपछि मात्रै एक्सेल गर्न सक्नुहुन्छ, होइन भने सक्नुहुन्न। त यो मैले भन्दै गर्दा सरले के भन्नुभयो मेरो लागि त नितान्त नयाँ छ जस्तो लागेको छ भने एक्सेल तपाईँको लागि त्यति धेरै सुटेबल हुँदैन है साथी हो। अब यहाँ 10 छ लोवर लिमिट, 0.5 घटाएपछि कति हुन्छ त त्यसमा यहाँ 9.5 हुन्छ, 9.5 हुन्छ। अर्कोमा 19 छ अप्पर लिमिट, 19मा हामीले 0.5 जोडिदिनुपर्छ, यसको अर्थ 19.5 हुन्छ। अब यो फर्मुलाबाट होइन, भ्यालु टाइप गरिराखेको छौँ। अनि हामीले ड्र्याग गर्नको लागि त कमसेकम दुईवटा नम्बर भएपछि बल्ल डिफ्रेन्स तान्छ। त्यसपछि अर्कोमा फेरि जाउँ, यो 20 छ, 0.5 घटेपछि 19.5 हुन्छ। अनि अर्कोमा 29 छ, यो भ्यालु 29मा 0.5 जोडेपछि 29.5 हुन्छ। अब दुईवटा भ्यालु लेखिदिने बित्तिकै हाम्रो यसलाई प्याटर्न तान्न सकिन्छ। अब दुइटैलाई सँगै सिलेक्सन गरेर यसलाई ड्र्याग गरेर हामी तलसम्म जाँदाखेरि हेर्नुहोस् त, यो 59.5 छेउमा लेखिरहेको छ नि त, यहाँसम्म गइदिएपछि तपाईँको एउटा प्याटर्न आयो, किनकि 59सम्म 0.5 जोडेर यति आइहाल्यो। यसलाई सेन्टर्ड गरिदिउँ, राम्ररी देखिन्छ। अब रहेको कुरो, हामीले कन्टिन्युस सिरिजमा मिड भ्यालु निकाल्नु पर्यो। किन मिड भ्यालु निकाल्नुपर्छ भन्दा अरिथमेटिक मिनको लागि मिड भ्यालु त आवश्यकता पर्छ। यदि एएम सोधेको थिएन भने मिड भ्यालु आवश्यकता पर्दैन थियो। अब साथी हो, मिड भ्यालु कसरी निकालिन्छ भन्दाखेरि अब यो दुईटालाई जोडेर डिभाइड बाई 2, यसको त फर्मुला निकाल्न सकियो नि त। त्यसभए हामीले के गर्छौँ त भन्ने कुरो गर्दाखेरि यहाँ फर्मुलाबाट जाने भने तपाईँले पहिला इक्वल टु थिच्नुहुन्छ। अब यहाँको लागि हामीले के गर्छौँ भन्ने कुरो गर्दाखेरि साथी हो, इक्वल टु गरिसकेपछि दुईटालाई जोड्नु पर्यो। जोडेर डिभाइड बाई 2 गर्नु छ। अब तपाईँलाई डिभाइड गर्दाखेरि फेरि पछिल्लोलाई मात्रै डिभाइड गर्दैला पिर, त्यसैले जोड्ने कामलाई पहिला हामीले देखाइसकेर लास्टमा डिभाइड गर्नुपर्ने भएकोले ब्राकेट दिनु जरुरी छ। त्यसपछि सिफ्ट 9 गरेर ब्राकेट स्टार्ट, अनि लोवर लिमिट भनेको यो सेल प्लस अनि सिफ्ट अनि पहिला यो गर्ने, अनि ब्राकेट क्लोज, सिफ्ट 0 गरेर ब्राकेट क्लोज अनि स्ल्यास अनि 2ले भाग गरेपछि इन्टर हानिदिने। कति आयो त? 14.5। अब यो फर्मुलामा भएकोले सिङ्गललाई ड्र्याग गर्दा पनि हुन्छ। जुन कुरो फर्मुलाबाट आइरहेको छ त्यसलाई सिङ्गल भ्यालु ड्र्याग गरिदिउँ, यसलाई पनि सेन्टर्ड गरिदिउँ। अब यसरी सेन्टर्ड गर्नुपर्ने, लेफ्ट अलाइनमेन्ट भएको छ। अब यसको फर्मुला यहाँ देखाउनु पर्दैन र सर भन्दा फर्मुला देखाएको राम्रै हो। अब यहाँ चाहिँ फर्मुला के छ भन्ने कुरो तपाईँले अहिले पछि देखाउँछु होला भन्ने कुरो पनि बुझिराख्नुहोस्। तर मेन क्यालकुलेसन गर्ने बेलाको फर्मुला चाहिँ छुटाइदिनु भएन। हुन त तपाईँले गर्नुभएको हरेक कुराको फर्मुलाको सेल देखाएको राम्रै हो, अहिले मैले यहाँ फर्मुलामा लगिनँ ल। चाहिन्छ भने म यता पछि एउटा म राखिदिन्छु भनेर अलिकति समय उब्रेपछि पनि गरौँला नि। एक्जामिनेसनमा अलिकति कतिपय कुरा त गर्ने काम सबै सकिसकेपछि केही छुटछाट छ भने त्यो बेला पछि थप्न पनि मिल्छ। तर अहिले नै भ्याली विस्तार गरेर धेरै काम गरेर समय नै नभ्याउने, इक्जाममा क्वेसनै छुट्ने भयो भने त्यो पनि फेरि अप्ठ्यारो कुरो हो नि त। अब एच, एच भनेको विड्थ अफ the class, अर्थात् क्लासको साइज, म्याग्निट्युड भन्छौँ हामीले। यसलाई हामीले के गर्छौँ त? लोवर लिमिट र अप्पर लिमिटको डिफरेन्स। त्यसभए यो दुइटालाई हेर्दाखेरि 10 त आइसकेको छ। इक्वल टु गरेर फर्मुलाबाटै जाउँ न, होइन त? त्यसभए इक्वल टु गरेपछि यो अप्पर लिमिट माइनस अनि लोवर लिमिटको सेल अनि इन्टर हानिदिउँ, 10 आइगयो। अब यो फर्मुलाबाट भएकोले यसलाई ड्र्याग गरिदिउँ, होइन त? यसरी ड्र्याग गरिदिने र यसलाई पनि सेन्टर्ड गरिदिउँ, राम्रै देखिन्छ। रहेको कुरो टकिङ अबाउट फ्रिक्वेन्सी, फ्रिक्वेन्सी हामीले के गर्ने हो त? क्वेसन्सबाट टाइप गर्ने हो। र अहिले मैले माथि एक्सेलमै डाटा भएकोले मैले यसलाई कपी गर्छु। कपी गरेर मैले यहाँ पेस्ट गरिदिन्छु। ल, मैले पेस्ट नगरिकन टाइप गर्नुपर्छ भनेर बुझ्नु होला, किनकि तपाईँलाई प्रिन्टेड फर्ममा क्वेसन आउँछ। र एफलाई सिएफमा लानुपर्ने छ, किनकि we need to calculate the different partition values along with the median, and for those calculations we must have CF। त्यस कारणले त सिएफको काम गर्नुपर्नेछ। अनि यिनीहरूलाई जोडेर यहाँ जति आउँछ सिएफको लास्टको भ्यालु पनि त्यति। त्यसपछि यसलाई जोडेर भ्यालु कति आउँछ भनेर अहिले म अटो सममा गएँ। अटो सममा गइसकेर भ्यालु 30 आयो। अब यो 30 यहाँसम्म निकाल्नु छ सिएफ। सिएफ हामीले अघिल्ला क्लासेसमा धेरैपल्ट निकालिसकेका छौँ। फर्मुलाले ड्र्याग गर्छ। पहिला इक्वल टु गरौँ, यो 4 भएको सेललाई सेलेक्सन गरौँ, इन्टर आयो, 4 तान्यौँ। यो सेल यसमा गएर गएर फेरि इक्वल टु गर्ने, अनि यो 4 वाला सेललाई 5 वाला सेल जोडिदिने। त्यसपछि 4 वाला सेललाई सेलेक्सन गर्ने, अनि सिफ्ट प्लस थिचिदिएँ मैले, सिफ्ट थिचेर इक्वल टुको माथिपट्टि प्लस छ, अनि यो 5 वाला सेललाई हामीले सिलेक्सन गऱ्यौँ, इन्टर हान्यौँ, अनि 4 र 5 जोडेर 9 आइगयो। यो 9लाई मात्रै सिलेक्सन गरेर ड्र्याग गर्दै तल झार्ने, लास्टमा 30 देखिहाल्छ। अब त्यसो भए यसलाई सिलेक्सन गरेर यसलाई सबैलाई सिलेक्सन गरौँ, यसलाई टक्रक्क सेन्टर्ड गरिदिउँ। त यो भनेको हाम्रो लागि के हो त भन्दा पूर्वाधार हो। अब यो बिना हामीलाई यसले ए सोधेको कुराहरू निस्किन सक्दैन थियो कि, त्यसैले यति काम चाहिँ हामीले पहिला सुरुमै जसरी म्यानुअली काम गर्दाखेरि कम्प्युटेसन टेबल भनेर बनाउँथ्यौँ नि त, अनि एमको लागि एफ अनि एफएक्सहरू खोइ गरेको सर भन्दाखेरि इनबिल्ट फर्मुलाबाट हाम्रो निकाल्न सक्छौँ नि त यसबाट, एक्सेलबाट। त्यस कारणले गर्दा एफएक्स गर्नु परेन है। त्यो सबै कुराहरू हामीसँग इनबिल्ट फर्मुला नै छ एक्सेलभित्र। त्यसो भए यो कम्प्युटेसन टेबल जुन हाम्रो एज अ वर्किङ नोटको रूपमा हामीले देखाउँछौँ, यति कुरो गरिसकेपछि अब यी क्यालकुलेसन्सहरू हाम्रो लागि मेजरमेन्टका टुल हुन्। त्यसो भए यिनलाई फेरि हामीले मेजर्स भनेर लेख्छौँ र त्यो कुरालाई हामीले यहाँ देखाउँछौँ। अब यी सबै कुरो कन्टिन्युअस सिरिजमा भएकोले कन्टिन्युअस सिरिजको फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्छ है साथी हो। पोजिसन निकाल्ने फर्मुला के र हाम्रो फर्मुला कस्तो हुन्छ। जस्तै यसो सम्झिनुहोस् त, मैले ओरली भन्दै गर्दाखेरि मेडियनको फर्मुला तपाईँहरूलाई थाहा छ। मेडियनको फर्मुला कन्टिन्युअस सिरिजमा के हुन्छ साथी हो? L plus N by two minus F अनि त्यो सेलको सबैको डिभाइडेड बाई एफ अनि बाहिरपट्टि इन्टु एच भन्ने कुरो तपाईँलाई थाहा छ। कोही कोही साथीहरूले एचलाई आई भनेर पनि पढ्नुहुन्छ, कुरो उही हो। अब त्यसमा त्यो चाहिने मेजरमेन्टका कुराहरूलाई मैले यहाँ तल रेडी गरेर राखिसकेको छु। त्यसो भए मैले यसलाई सर्लक्क सेलेक्सन गरेँ। सेलेक्सन गरिसकेर मैले यसलाई माथि लिएर जान्छु। कहाँ सेलेक्सन भएन छ, सेलेक्सन भएन छ, यसलाई सेलेक्सन गरौँ पहिला। सेलेक्सन गरिसकेपछि ड्र्याग गरेर बाहिर प्लस लिनुपर्छ अनि माथि जाँदैछु म, एक लाइन छोडेर गरौँ ताकि अलिकति फ्रेस देखियोस्। र यी फर्मुलाहरू मेजर्स अलि भित्र छिरेछ, मैले यसलाई अलिकति बाहिर यसरी प्रस्ट्याइदिन्छु, अझै बाहिर निस्क्यो बाबु यसलाई त्यहाँ। अनि फर्मुलाहरू पनि हामीलाई सम्झिन सजिलो होस् भनेर मैले तपाईँहरूलाई देखाउनको लागि यहाँ रेडी गरेर राखेको छु। ल, यो फर्मुलालाई मैले माथि देखाउँछु ताकि तपाईँको अटेन्सन यताउति नभागोस् न, किनकि फिजिकल क्लासमा हामीले बोर्डमा फर्मुला लेखेर देखाइदिन्थ्यौँ, अब यो अनलाइन क्लासबाट सबैलाई चित्त बुझ्ने गरी पढाउनु परेको छ। त्यसमै मैले यति दुःख चाहिँ पहिले गरेर राखिराखेको छु, यो फर्मुला सम्झिनु होला। अब यो मैले यहाँ हेर्नुहोस् त, जहाँ मेरो कर्सर घुमिराखेको छ, यो एक्सेलले चाहेको कमान्ड हो। अनि मेडियनको formula L plus N by two minus F upon F into एचलाई एक्सेलमा यसरी टाइप गर्छौँ। ब्राकेट दिएन भने एरर दिन्छ भन्ने कुरो पनि थाहा छ। अनि एस्ट्रिस्क 8 भनेको इन्टुको साइन हो, एस्ट्रिस्क साइन। अनि जुनसुकै फर्मुलालाई हामीले यसरी गर्छौँ। एउटा मैले मेडियन र मोडको फर्मुलालाई लिइराखेको छु र अलिकति म मोडको फर्मुलालाई तपाईँहरूसँग सेयर गर्न खोजेँ। मैले चाहिँ मेरा विद्यार्थीहरूलाई मोडको फर्मुलामा L plus FM minus F0 divided by 2 FM minus F0 minus F1 into H भनेर सिकाउने गरेको छु। अलिकति तपाईँहरूलाई देखिएन जस्तो लाग्यो मलाई, ठुलो बनाइदिन्छु किनकि धेरै साथीहरूले मोबाइलबाट हेर्नुहुन्छ, मोबाइलबाट हेर्दाखेरि फर्मुला अलिकति कम होला, फेरि म सानो बनाइदिन्छु। त मैले क्यालकुलेसन गर्ने क्रममा मेरा विद्यार्थीहरूलाई र मेरो आफ्नै बुकमा पनि F0 र F1 को नोटेसन्सलाई प्रयोग गरेको छु र धेरै सरहरूले 0 र 1 को सट्टामा 1 र 2 लेख्नुहुन्छ, त्यो पनि करेक्ट हो, किनकि हामीले नोटेसन्सलाई 0 1 लेखौँ अथवा 1 2 लेखौँ त्यो त ठुलो कुरो भएन नि त। एफएम भनेको त एफएम भइ नै हाल्यो, frequency of the modal class. अनि 0लाई 1 र अनि 1लाई 2 भनेर लेख्दाखेरि एकदमै गल्ती भयो भन्ने कुरो बिल्कुल होइन। तपाईँलाई जे सुविधा छ त्यो लेख्न पाउनुहुन्छ। मैले चाहिँ 0 र 1 लेखेर अगाडि बढ्दै गर्दा तपाईँले कलेजमा पढेको बेलामा 1 र 2 भन्नुभएको छ भने त्यही अनुसारले तपाईँले लेख्नुहोला, किनकि एक्सेलले नोटेसन्स जे राखे पनि गर्ने कमान्ड एउटै लिन्छ। ल, त्यसभए यति कुरा भनिसकेपछि तपाईँहरूलाई म क्यालकुलेसनतिर लाँदैछु है त साथी हो। ल, अब सोधेको यहाँ जे जे थियो त्यसलाई लिस्टिङ गरेर मैले यहाँ राखिसकेको छु। अब यिनको लागि चाहिने कोडहरू के के छ यहाँ पनि मैले राखिसकेको छु। अब सबै कुरो देखाउनको लागि अलिकति यसलाई यहाँ फर्मुला हेर्नुपर्ने भएकोले तल देखिने गरी राखेँ र पोजिसन ठिक छ। फर्मुला अलिकति ठुलो ठुलो हुन्छ जस्तो लाग्छ मलाई, फर्मुलालाई ठुलो बनाइदिएँ, यो पनि फर्मुलालाई मैले ठुलो बनाइदिएँ, अटेन भने फेरि फराकिलो गरौँला है त। ल, अनि यति कुरो आइराखेको छ। अब साथी हो अरिथमेटिक मिन। अरिथमेटिक मिन भनेको पोजिसनल भ्यालु होइन नि त, हामीले त यसमा पोजिसन पत्ता लगाएर क्यालकुलेसन गर्ने होइनौँ, त्यसैले यसमा पोजिसन हुँदैन भन्दा यसलाई क्रस गरिदिने। यो क्रस कहाँबाट ल्याउनु भयो सरले भन्दा मैले एक्स टाइप गरिदिएको है त, स्मल लेटर एक्स टाइप गरिदिएँ। फर्मुला यसमा पनि हुन्न, सिधै भ्यालु देखाइदिने। अब भ्यालु भनेको के हो त भन्दा यो डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज एउटै भइदिन्छ, किनकि डिस्क्रिट सिरिजमा सिधै एक्स हुन्छ, यसमा चाहिँ हाम्रो मिड भ्यालु निकालेर एक्स निकालेको हुन्छौँ। This is X and this is F, अनि एफ इन्टु एक्सलाई यो 30ले भाग गर्ने, तर इनबिल्ट फर्मुला छ नि त, भ्यालुमा जान्छौँ, इक्वल टु गर्छौँ, अनि हामीले के गर्छौँ त भन्दाखेरि सम प्रोडक्ट, याद गर्नु होला, प्रोडक्टको सम गर्ने काम गरौँ। इन्डिभिजुअल भइदिएको सम मात्रै गर्थ्यौँ, तर जे भए पनि SUM sum type गर्ने बित्तिकै समवाला स्पेलिङ भएको डिफ्रेन्ट अप्सन्स दिन्छ। हामीले यहाँ हेर्नुहोस् त, सम प्रोडक्ट देख्छौँ। सम प्रोडक्टलाई निलो बाल्ने, अब यो निलो बालिसकेपछि यसलाई डबल क्लिक अथवा ट्याब हान्ने, यसले गर्दा डाटा एरे जान्छ। तपाईँको एरे 1, एरे 2, एरे 3 दिएको छ। अहिले निलो बल्ने काम एरे 1लाई सेलेक्सन गर भनेको छ नि त। जब एरे 1का भ्यालुलाई यफलाई, यफ इन्टु यक्स हो नि त, त्यसमै पहिला म यफलाई ड्र्याग गर्दै सर्लक्कै तलसम्म जान्छु। अब कमा दिने, यो कमा दिने बित्तिकै हेर्नुहोस् त, किनकि यसले कमा मागिरहेछ, एरे 1 पछि यहाँ कमा छ नि त, अहिले एरे 1 बोल्ड भएको छ, कमा दिने बित्तिकै अटोमेटिक बोल्ड भनेको एरे 2मा सरिदिन्छ। ल मैले कमा दिएँ, एरे 2मा गयो, यफ टाइप गऱ्यौँ। अब यक्स, यफ यक्स हो नि त, यक्सको एरेलाई पनि सर्लक्कै यसरी सेलेक्सन गर्ने। अब एरे 3 त हामीलाई चाहिएको होइन, किनकि प्रोडक्ट त यफ र यक्सको मात्रै हो। त्यसमै एरे 3लाई पनि प्रोडक्ट गर्नुपर्ने थियो भने यहाँ हामीले राख्थ्यौँ 4 5 जति पनि गर्न सकिन्छ, तर यफ र यक्समा जम्मा दुईवटा डाटा एरेलाई सेलेक्सन गर्छौँ। ब्राकेट स्टार्ट भएपछि हामीले ब्राकेट क्लोज गर्न बिर्सिनु हुँदैन। ब्राकेट क्लोज, ब्राकेट क्लोज गरेपछि समेसन एफएक्स भयो। समेसन एफएक्सलाई डिभाइड गर्नु पर्यो केले त, क्यापिटल लेटर एनले, फर्मुला सम्झिनु पर्यो नि त। त्यसमै एन त यहाँ 30 छ, त्यसमै तपाईँले के गरिदिनुहुन्छ, इक्वल टु गरिदिनुहुन्छ। इक्वल टु गरिदिने बित्तिकै तपाईँको यो भ्यालु आयो। अब यसलाई तपाईँले डिजिट घटाउन सक्नुहुन्छ, दुई डिजिटसम्म लान्छु भन्ने भने हेर्नुहोस् त यहाँ डिजिटलाई बढाउने घटाउने भन्ने कुरो दिइराखेको हुन्छ। त्यसै मैले यसरी क्लिक गर्दै यसरी घटाउँछु, हेर्नुहोस् त वल्लो छेउमा डिजिट घटाऊ भनेको छ कि, ल 1.334.17 भनेर घटाइदिएँ, फेरि यता थिच्यो भने बढ्न थाल्छ है त। त्यसै भए डेसिमल पछिको दुई डिजिटलाई राखौँ न त, यति कुरो गरियो। अब साथी हो यसको फर्मुलालाई यहाँ प्लेस गरिदिने, यहाँ क्लिक गर्ने, क्लिक गर्ने बित्तिकै माथि फर्मुला बारमा जाने, यो फर्मुला बारको फर्मुलालाई कपी गर्ने, कन्ट्रोल सी गर्ने। अब माथि फर्मुला बारबाट कर्सर तल ल्याउनको लागि कि इन्टर कि एस्केप, मैले एस्केप थिच्छु। एस्केप थिचेर मैले फर्मुला बारमा गएँ, कन्ट्रोल भी गर्दा हाम्रो भ्यालु देखिन्छ। फर्मुलालाई पेस्ट गर्नको लागि स्पेस थिच्नुपर्छ अनि बल्ल कन्ट्रोल भी। अब फर्मुला यहाँसम्म छ, फर्मुलालाई हामीले बढाउने काम अथवा यसलाई सेटलाई यसरी बढाउने काम म एकछिनपछि गरौँला, अहिले यहाँसम्म गइरहन दिउँ, किनकि मैले जसो यसो बढाउँछु फ्रिक्वेन्सीको सेल पनि एकदम ठुलो भइदिन्छ। त्यसमै पहिला क्यालकुलेसन गरिसकौँ, क्यालकुलेसन गरिसकेपछि लास्टमा यसलाई मिलाउने, किनकि अहिले फ्रिक्वेन्सी यो सिएफ सँगै सँगै देखियोस् न त भनेर अहिले मैले बढाइनँ। ल पछि एकैचोटि पहिला सबै क्यालकुलेसन गरिसकौँ, लास्टमा यसको एडजस्टमेन्ट गर्ने काम गरौँला। ल त्यसमै एएमको कुरा गऱ्यौँ, यसलाई दुईटालाई मैले सेन्टर्ड पनि गरिरहेको छु। ल ठिक छ, केही छैन, भ्यालुलाई पनि गरिदिँदा हुन्छ, पछि गर्छु भन्न पनि पाउनुहुन्छ, पहिला क्यालकुलेसन गरिसकौँ सेलभित्र अनि त्यसपछि कुरा गरौँला। अनि यो माथिको टपिकलाई चाहिँ यसरी बोल्ड गरेको पनि राम्रै हो साथी हो, पछि गर्छु यो पनि भन्न पाउनुहुन्छ। ल अब हामीले के गर्दैछौँ भन्दा मेडियनको लागि हामीले पोजिसन निकाल्नुपर्छ, हेर्नुहोस् त, अथवा मेडियनको लोकेसन निकाल्नु पर्ने, यो पोजिसनल भ्यालु हो नि त। अनि हामीले डिस्क्रिट सिरिजमा capital letter n plus 1 by 2 गर्थ्यौँ भने कन्टिन्युस सिरिजमा त एन बाई 2 मात्रै हुन्छ नि त मेडियनको लोकेसन। त्यसभए तपाईँले यहाँ गएर पोजिसन निकाल्नुहुन्छ एन प्लस 1 बाई 2 होइन कि एन बाई 2 है, कन्टिन्युस सिरिजमा हुनुहुन्छ नि त। त्यसभए फर्मुलाबाट जाने इक्वल टु एन भनेको हेर्नुहोस् त्यहाँ कति छ 30, अनि डिभाइड भनेको स्ल्यास अनि 2 गरिदिने हामीले यसरी, अनि इन्टर हानिदिने, 15 आयो नि त, अनि 30लाई 2ले भाग गऱ्यो भने 15 हुन्छ नि त। अब यो 15लाई हामीले फर्मुलाबाट कपी गरेर फर्मुलाको सेलमा कन्ट्रोल सी गरेँ, एस्केप गरेर बाहिर निस्केँ, हाम्रो फर्मुलाको तलपट्टि यहाँ मैले स्पेस दिएँ, कन्ट्रोल भी गरेँ, फर्मुला पनि आइसक्यो है। अलिकति मैले यसलाई सानो बनाइरहेको छु, बाहिर निस्केँ, बाहिर निस्केपछि बल्ल सानो बन्ने ठाउँ बन्यो अलिकति, ताकि सजिलो होस् भनेर। अनि भ्यालु निकाल्नु पर्नेछ। अब भ्यालुको लागि तपाईँले मेडियनको फर्मुला यो हो, L plus n by 2 minus CF upon F into H। अब यो भनेको हामीले कपीमा लेख्नको लागि प्रयोग गर्ने फर्मुला, यहाँ त एउटै लाइन हुन्छ, n plus n by 2 minus सिएफलाई ब्राकेटमा राख्नुपर्छ, किन ब्राकेटमा गरेपछि बल्ल माथिको काम गर्यो अनि बल्ल एफले भाग गर्छ नि त। नभए ब्राकेट दिनु भएन भने यसले के गर्न थाल्छ, सिएफलाई अलिकति मैले यसलाई ठुलो बनाइदिन्छु, सिएफलाई एफले भाग गर्छ, सिएफलाई एफले भाग गरिदिन्छ, अनि बल्ल तपाईँलाई अनि यो एन बाई टूबाट घटाउने काम गर्छ। त त्यस्तो गल्ती नगरौँ, ब्राकेट चाहिँ दिनुपर्छ है साथी।
ल सरी, अलिकति रुगाखोकीको जमाना छ, मलाई लागिरहेछ। अब त्यसमै यहाँको लागि तपाईँले भ्यालु निकाल्नको लागि के गरिदिने त साथी हो? इक्वल टु, हेर्नुहोस् त, पहिला इक्वल टु पछि यल, यल भनेको तपाईँ पहिला कुन क्लासमा परेको छ त्यो त हेर्नु पऱ्यो नि। यसको मैले कन्ट्रोल जेड गरेर बाहिर निस्केँ, पहिला कन्ट्रोल जेड गरेँ, डिलिट गरेँ, यसलाई बाहिर निस्केँ। तपाईँको लागि पोजिसन 15 छ, यो 15लाई गएर कहाँ हेर्ने? सिएफमा हेर्ने हो नि त। यो सिएफमा गएर हेर्ने तरिका के छ रे साथी हो? Either exact or just greater. अब 15को लागि जस्ट ग्रेटर भ्यालु कति हो? 21 हो नि त। त्यसपछि 21सँग रिलेटेड यो सबै सेललाई हामीले के गर्छौँ त भन्दा यो मिडियन क्लासको लागि चाहिएको कुरा हो भन्ने कुरो बुझ्छौँ। त्यसपछि सिएफमा एकछिन हाइलाइट गर्नुहोस्। अब सिएफको लेफ्टतिरको यो सेललाई तपाईँले एकछिनलाई सम्झिन सजिलो होस्, आँखा पुगिरहोस् भनेर जहाँ तपाईँले 21 क्लिक गर्नुभएको छ त्यसलाई के गर्नुहोस् त भन्दाखेरि कन्ट्रोल सिफ्ट र लेफ्ट एरो की गर्ने बित्तिकै यतापट्टि गएर सिलेक्सन भइदिन्छ। यसलाई तपाईँले अरेन्ज कलरको अथवा चाहिँ हाम्रो येलो कलरको हाइलाइट गरिदिनुहोस् ताकि मैले मेडियन क्यालकुलेसन गरुन्जेल यसलाई हेर्छु भन्ने कुरो होस्। हाइलाइट गर्ने सुरुमा, पछि त्यसलाई कलरलाई हटाइदिने, के भएर सजिलो हुन्छ यसो गर्दाखेरि। अब त्यसपछि तपाईँ बल्ल यहाँ जानुहुन्छ, इक्वल टु गर्नुहुन्छ फर्मुलामा लाउनको लागि। हेर्नुहोस् त, यल, यल भनेको कुन हो साथी हो? यो पहिलो बलेको लोवर लिमिट यल हो। त यललाई सिलेक्सन गर्नुहुन्छ अनि के गर्नुहुन्छ? प्लस, अनि प्लस गरिसकेपछि एन बाई टू माइनस एफ। त एन बाई टू, त एनको भ्यालु तपाईँले 30 अनि स्ल्यास दिएर डिभाइड बाई टू गर्नु पर्दैन क्या। तपाईँ हेर्नुहोस् त, यहाँ एन बाई टू अनि यो पनि एन बाई टू भने यो 15 भनेको एन बाई टू होइन र? यही त हो नि पोजिसन, एन बाई टू भनेको त यही हो, किनकि एन बाई टूले यहाँ 15 निकालेको छौँ। अनि माइनस, अनि यदि तपाईँले 30 भागा 2 गर्नुभएको थियो भने दुईवटा ब्राकेट, ल फेरि मैले मिस्टेक गरिसकेँ हेर्नुहोस् त, प्लस पछि यहाँ ब्राकेट दिनु पर्थ्यो कि पर्दैन थियो? दिनु पर्थ्यो। यदि तपाईँले यसलाई 30 भागा 2 गर्नुभएको थियो दुईवटा ब्राकेट स्टार्ट गर्नु पर्थ्यो, तर नगर्नु होला, यहीँ हुन्छ एन बाई टू। ल माइनस, अब तपाईँले यसलाई हामीले यसरी गर्दै माइनस गरेँ सिएफ, सिएफ भनेको जुन सेलमा छौँ त्योभन्दा माथिल्लो सिएफ हुन्छ नि त, त्यसमै हामीले यसलाई के गर्छौँ, यो 9 वाला सेललाई सिलेक्सन गर्छौँ। अनि सिलेक्सन गरेपछि डिभाइड बाई माइनस एफ गरेपछि एफले भाग गर्नु छ, भाग गर्नुभन्दा पहिले त हेर्नुहोस् त ब्राकेटले क्लोज गर्नु पर्यो, त्यसपछि ब्राकेट क्लोज अनि स्ल्यास एफ भनेको जुन क्लासमा तपाईँ हुनुहुन्छ त्यही क्लासको फ्रिक्वेन्सी अर्थात् यो 12 वाला सेल हेर्नुहोस् त, 12लाई सिलेक्सन गर्ने अनि इन्टु एच, इन्टु भनेको सिफ्ट एस्टरिस्क, सिफ्ट 8 थिचेपछि एस्टरिस्कको चिन्ह आउँछ, त्यो भनेको इन्टु हो। अब अनि केले मल्टिप्लाई गर्ने? एचले। एच भनेको क्लासको साइज, तपाईँ जुन क्लासमा हुनुहुन्छ एच हेर्नुहोस् त यहाँ आइसकेको छ, त्यसो यो 10लाई सिलेक्सन गरिदिने अनि इन्टर हानिदिने। भ्यालु कति आयो? 34.5। त यो 34.5 भनेको मिडियन आयो। त तपाईँले कपीमा जे गर्नुभएको थियो त्यही कुरालाई तपाईँको एक्सेलमा कमान्ड थिचिदिया हो, टाइप गरिदिया हो। त्यसैले त भनेको कपीको कुरालाई फर्मुला सम्झिनु भएको छैन भने एक्सेल तपाईँले म करेक्ट गर्छु भनेर नचिताए पनि हुन्छ। फर्मुला बारमा मैले कपी गरिसकेँ, यति कुरो बोल्दा बोल्दै स्किप गरेर मैले एक्सेलमा आएँ। यहाँ तपाईँले स्पेस दिनुहुन्छ अनि कन्ट्रोल भी गर्नुहुन्छ। फर्मुला लामो देखिएको छ, एडजस्टमेन्ट म पछि गर्छु। क्वार्टाइल 1 र क्वार्टाइल 3, एउटा क्वार्टाइल म झिक्छु, एउटा तपाईँहरूले आफैले निकाल्नु होला, किनकि अलिकति भिडियोको टाइमिङ पनि सेभिङ गरौँ न। ल म क्वार्टाइल 1 झिक्छु ल साथी हो। क्वार्टाइल 1 को लागि फेरि के गर्नु पर्यो? पोजिसन। हेर्नुहोस् त के वानको पोजिसन के हो त? 1 इन्टु एन बाई 4 हो नि त, होइन? 1 भनेको किन 1? किनकि क्वार्टाइल 1 छ। अब 1 त टाइप नगरे पनि हुन्छ नि त भन्ने जस्तो लाग्छ भने नगर्दा नै हो, तर तपाईँले गर्नुहोस्। 1 into N by 4 equal to गर्नुहोस् अनि त्यसपछि के गर्नुहोस्? 1 थिच्नुहोस् अनि इन्टु थिच्न बिर्सिनु हुँदैन है, 1 एन मात्रै लिँदैन, तपाईँले स्ट्रिक्स गरेर 8 थिचे भने 1, एन भनेको कति छ? 30, अनि के गर्नु पर्यो? डिभाइड, अनि क्वार्टाइललाई त 4 भागले भाग गर्छ, डिभाइड बाई 4, इन्टर हानिदिनुहोस्, 7.5 आयो होइन त। यो 7.5 को लागि माथि सिलेक्सन भएको फर्मुलालाई कपी गर्ने, स्किप गरेर तपाईँ मैदानमा आउने, यहाँको फर्मुला तपाईँले स्पेस दिएर कन्ट्रोल भी गर्ने। अब यहाँको भ्यालुमा जाने, भ्यालुमा जाउँ। भ्यालुमा जानको लागि फर्मुला के छ? L plus N IN by 4 भनेको 1 N by 4 minus F into F into H by आयो। त्यसो भए तपाईँले के गर्नुहुन्छ साथी हो?
यसको यो कुरालाई कुन चाहिँ तपाईँको क्लासमा पर्यो भन्दा 7.5लाई हेरेर जानुहुन्छ। त 7.5 भनेको डाइरेक्ट छ भने डाइरेक्ट सिएफमा हेरिन्छ, छैन भने जस्ट ग्रेटर। 7.5को लागि जस्ट ग्रेटर भ्यालु 9 हो कि होइन? 9लाई सिलेक्सन गरेँ, कन्ट्रोल सिफ्ट र लेफ्ट एरो गरेर यतापट्टिको सबै सिलेक्सन गरेँ। होइन भने तपाईँले 9मा क्लिक गरेर यसरी ट्र्याक गर्दै यता गए पनि हुन्छ। अब के गर्ने? पहेँलो त मैले हाइलाइट गरिसकेको छु, अलिकति मैले अर्को कलरको ल हरियो हाइलाइट गरिदिन्छु, अलिक बढी नै हरियो भयो कि क्या हो यसलाई। त मेरो लागि यो हरियोवाला लाइन मेरो अहिले इम्पोर्टेन्ट हो, म हरियो लाइनलाई हेर्दैछु क्वार्टाइल 1को लागि भन्ने कुरो देखियो नि त, बुझ्नको लागि है। पछि सबैको कलर उडाइदिइहाल्छौँ। त्यसभए भ्यालुमा जाउँ, इक्वल टु यल भने यो हरियोवाला लाइनको लोवर लिमिट भनेको 19.5 होइन त, प्लस प्लस गरेपछि ब्राकेट स्टार्ट गर्न नबिर्सिनुहोस् नि, फेरि ब्राकेट स्टार्ट है। अनि 1 n by 4, यो 1 n by 4 भनेको यहीँ त छ नि 1 n by 4, त यो 1 n by 4को भ्यालु त 7.5 आइसकेको छ नि, सिधै यसलाई क्लिक गरौँ न। माइनस सिएफ, सिएफ भनेको जुन हरियो लाइन बनेको छ त्योभन्दा माथिल्लो, सिएफ भनेको त जहिले पनि माथिल्लो लिन्छ 4, अनि ब्राकेट क्लोज गर्न बिर्सिन हुँदैन। डिभाइड बाई एफ भनेको त्यसै क्लासको फ्रिक्वेन्सी, यो हरियो लाइन हाइलाइट गरेको छु यही क्लासको फ्रिक्वेन्सी अर्थात् 5। अनि के गर्नु पर्यो, अनि सिफ्ट 8 अर्थात् एस्टरिस्कको साइन, अनि एच, यो क्लासको एच भनेको यो 10 हो, 10लाई क्लिक गर्ने, इन्टर हानिदिने, भ्यालु भइगयो 26.5। अब यो 26.5लाई फेरि सेललाई सिलेक्सन गर्ने, माथि फर्मुला बारमा जाने, कपी गर्ने, कन्ट्रोल सी गरेँ, स्किप गरेँ, बाहिर निस्केँ। अब यहाँ जाने, स्पेस दिने, इक्वल टु स्पेस दिइसकेपछि कन्ट्रोल भी गरिदिने, यसरी फर्मुला आयो। मैले क्वार्टाइल 1 झिकेँ। अब पालो क्वार्टाइल 2 को काम तपाईँहरूको लागि छ है त। क्वार्टाइल 2 तपाईँहरूले झिक्नु होला। क्वार्टाइल 2 को लागि जानलाई नि मैले अब छोडेँ, डिसाइलमा म जान्छु ल, डिसाइल 2 मा जान्छु ल। एउटा डिसाइल, एउटा क्वार्टाइल अनि एउटा पर्सेन्टाइल सबै झिक्छु नि त म, अनि मोड पनि एउटा झिक्छु ल। अब डिसाइल 2 मा जाँदाखेरि के गर्नु पर्यो भन्दाखेरि फेरि पोजिसनको लागि हामीले म्याक्सिमम फ्रिक्वेन्सी जहाँ छ त्यो भनेको यसरी त्यो मोडलको कुरा पो गरेँ मैले, तल मोड देख्ने बित्तिकै मेरो दिमाग मोडतिर गयो। डिसाइलको लागि के गर्नु पर्यो त भन्दा D 2 n by 10, डिसाइलको लागि सेकेन्ड डिसाइल भएकोले अगाडिपट्टि 2 n by 10 भन्ने कुरा आउँछ, यहीँ त छ यो डिसाइल 2 को लागि 2 n by 10। त्यसो भए यसलाई इक्वल टु 2, पहिला 2 अनि सिधै एनको लागि यो सेल टाइप गर्ने होइन, तपाईँले के गर्नुपर्ने हुन्छ, सिफ्ट 8 थिचेपछि इन्टुमा गयो, एन यहाँ छ, अनि डिभाइड बाई 10, 1 0 10, अनि इन्टर हानिदिने, भ्यालु आयो 6। यो 6 को लागि चाहिने फर्मुला माथि फर्मुला बारबाट कपी गर्ने, कन्ट्रोल सी, एस्केप गर्ने, यहाँ आएर पेस्ट गरिदिने फर्मुला। पेस्ट गर्नको लागि स्पेस दिनुपर्छ पहिला, कन्ट्रोल भी। भ्यालुमा जाउँ, भ्यालुको लागि फर्मुला त यहीँ छ, L plus 2 n by 10 minus CF अनि divide by F into H। त्यसपछि साथी हो इक्वल टु यल। अब हेर्नुहोस् त पहिला के गर्नु पर्यो त, एकछिन मैले इक्वल टुलाई डिलिट गरेँ। पहिला 6 आएको छ, 6 को लागि जस्ट ग्रेटर भ्यालु कुन हो त, यही 9 त हो नि होइन र, 9 छ भने यही हरियोलाई ध्यान दिनुपर्ने भयो होइन त, यो हरियोलाई ध्यान दिनुपर्ने भयो। अब सरी, यो हरियोलाई यो लाइन नै हाम्रो डिसाइलको लागि चाहिएको क्लास हो भनेपछि मैले यहीँबाट जानुपर्ने भयो ल। त्यसभए इक्वल टु यसको लोवर लिमिट भनेको वन्स अगेन 19.5 वाला सेल A12 अनि प्लस प्लस थिच्ने, अनि हाम्रो के छ त 2 n by 10, 2 n by 10 भनेको त यही हो नि त 6 वाला सेल। अनि फेरि पहिला ब्राकेट त दिने बिर्सेको छु फेरि, त्यसमा के गर्नु पर्यो त पहिला ब्राकेट स्टार्ट अनि यो सेल माइनस सिएफ भनेको माथिल्लो लाइनको हरियोभन्दा माथिल्लो सिएफ ब्राकेट क्लोज स्ल्यास गरेर डिभाइड, अनि एफ भनेको यसै क्लासको फ्रिक्वेन्सी, यही हरियो लाइनको फ्रिक्वेन्सी 5लाई सिलेक्सन गर्ने, अनि सिफ्ट 8 थिचेर इन्टु जान्छ, एच भनेको यसैको 10लाई क्लिक गर्ने, इन्टर हानिदिने, 23.5 आयो। र तपाईँले क्यालकुलेसन गरेको यो भ्यालु 23.5 जो छ 19 भन्दा बढी छ, 29 भन्दा कम छ। तपाईँले निकालेको जुन यो भ्यालुहरू छ नि, कुनै पनि भ्यालु हेर्नुलाई यहाँबाट यहाँसम्म आउँदा जुन क्लासमा परेको छ त्यसको बिचमा पर्छ, लोवरभन्दा माथि हुन्छ, अप्परभन्दा तल हुन्छ। तदनुसारले यो 23.5 भनेको 19.5 भन्दा बढी छ, 29.5 भन्दा कम छ। जहिले पनि बिचमा पर्नुपर्छ। बिचमा भने ट्वाक्कै इन्ची टेप लगाएर ठ्याक्कै बिच होइन कि इन बिट्विन लाइज गर्छ। अब मैले यहाँ सेलेक्सन गरेको छु। फर्मुला कपी गर्न बिर्सिन हुँदैन साथी हो। फर्मुला कपी गर्ने, कन्ट्रोल सी, एस्केप गरेर बाहिर निस्किने, सिलेक्सन गर्ने यो सेललाई, स्पेस दिने, कन्ट्रोल भी गर्ने। पुरानो आयो। Q3 तपाईँहरूले निकाल्न भनेको छु। अब P9 र P76, म P9 निकाल्छु, P76 तपाईँहरूको लागि है त। त्यसपछि फेरि पनि पर्सेन्टाइल 9, P9 भनेको 99वटा पर्सेन्टाइल मध्ये P9 हामीले निकाल्न खोज्दैछौँ। यो P9 को लागि फेरि तपाईँ फर्मुलामा जानुहोस्। के छ हाम्रो 9n by 100, 9n by 100 हेर्नुहोस् त, यहाँ पनि चाहिँ 9n by 100। त्यसपछि के गर्नु पर्यो? 9 अनि इन्टु गर्नको लागि सिफ्ट 8 अनि एनको भ्यालु यहाँ छ 30 अनि 100, 100 भन्नुको अर्थ सरी पहिला त हामीले स्ल्यास डिभाइड अनि 100 100 इन्टर हान्ने। भ्यालु कति आयो? 2.7। जतिसुकै आओस् यसको फर्मुला कपी गर्नु माथि फर्मुला बारबाट कन्ट्रोल सी, फर्मुलाको सेललाई सिलेक्सन गर्ने। फेरि मैले सिलेक्सन गर्दाखेरि मैले के गरेँ त? सिधै यस्तो हरियो यस्तो यस्तो किरा जस्तो हिँड्दै गरेको लाइन आयो। किन? किनकि मैले फर्मुला बारबाट तल आउँदाखेरि एस्केप अर्थात् इन्टर नथिचेर डाइरेक्ट क्लिक गरेँ नि त। त्यसपछि कन्ट्रोल जेड, फेरि फर्मुला माथि हाइलाइट भइरहेको छ, कन्ट्रोल सी गरेकै छु अथवा फेरि कन्ट्रोल सी गरिदिएँ मैले, एस्केप अथवा इन्टर हाने अनि बल्ल यहाँ क्लिक गरेँ। कुरो बुझ्नुभयो त? कहिलेकाहीँ हतारमा मिस्टेक हुन्छ तपाईँहरूसँग पनि, नआत्तिनु होला, कन्ट्रोल जेड गरेर छिट्टै भागिहाल्नु होला। अनि स्पेस दिने, स्पेस दिइसकेपछि कन्ट्रोल भी। अब यति भइसक्यो। यति भइसकेपछि फर्मुला अलिकति लामो देखियो, यसलाई अलिकति स्पेस बढाइदिउँ। अब यहाँको भ्यालु निकाल्नको लागि के गर्ने भन्दा पहिला यसको लोकेसन कहाँ छ, कुन चाहिँ क्लास यसको लागि P9 class हो भन्ने क्लास पत्ता लगाउनु पर्यो नि त। यसको लागि सिएफमा जाउँ, 2.7 छ भने एक्ज्याक्ट, होइन भने जस्ट ग्रेटर। अब हेर्नुहोस् त, 2.5, 2.7 भन्दा जस्ट ग्रेटर भ्यालु कति रहेछ भन्ने कुरो गर्दा ल 4 रहेछ। त्यसपछि 4 वाला सेललाई सेलेक्सन गरेँ अनि मैले सिफ्ट अनि सरी कन्ट्रोल सिफ्ट र लेफ्ट एरो गरेर यसलाई सेलेक्सन गरेँ। यसलाई मैले हाइलाइट गरिदिन्छु कस्तो कलरले भन्दाखेरि अलिकति फरक कलरले, ल ब्लू कलरले मैले हाइलाइट गरिदिएँ। त ब्लू कलरवाला हाम्रो चाहिँ यो सेल जो छ हाम्रो लागि P9 निकाल्ने क्लासको लागि सेलेक्टेड क्लास हो भन्ने कुरो देखियो। अब यहाँ भ्यालु निकाल्न जाउँ, फर्मुला इक्वल टु गर्ने अनि के गर्ने, यल, यल भनेको त यो क्लासको लोवर लिमिट भनेको 9 भइहाल्यो। अनि के गर्नु पर्यो साथी हो, प्लस गर्नु पर्यो। अनि हाम्रो के गर्छौँ त, हाम्रो ब्राकेट स्टार्ट गर्न बिर्सिन हुँदैन, ब्राकेट स्टार्ट अनि के भन्दै हेर्नुहोस् त, 9n by 10 भन्नु 100 भन्नु गर्दा त 9n by 100 भनेको यही 2.7 हो नि त, 2.7 फर्मुलाको माइनस अनि यो 4 भन्दा माथिको सिएफ। अब ला माथि त सिएफ छैन, माथि सिएफ छैन भनेपछि के गर्ने, 0, किनकि योभन्दा माथि त के हुँदैन नि त। फेरि यसलाई सेलेक्सन गरिएला तपाईँले सिधै यहाँ 0 नै लिएर टाइप गर्ने आफ्नै हातले है त, 0 टाइप गर्ने अनि bracket close, bracket close divided by अनि एच भनेको यसैको क्लासको, सरी डिभाइड बाई एफ, पहिला एफ यही क्लासको एफ हो नि त, यो एफलाई सेलेक्सन गर्ने अनि के गर्ने साथी हो, इन्टु, हेर्नुहोस् त इन्टु सिफ्ट 8 थिच्ने, इन्टु भयो। इन्टु भइसकेपछि हामीले के गर्छौँ, हाम्रो लागि एचको भ्यालु कति रहेछ भन्दा यो 10, अनि तपाईँले के गरिदिनुहुन्छ त भन्दा इन्टर हानिदिनुहुन्छ, भ्यालु आइगयो 16.25। हेर्नुहोस् त 16.25 जो छ 9.5 भन्दा बढी छ, 19.5 भन्दा कम छ। यसको अर्थ this P9 value lies within 9.5 and 19.5। Our supposition is going to be correct. यति कुरो ख्याल गर्छौँ। अब फेरि यसलाई सेलेक्सन गर्दाखेरि माथिको फर्मुला बार ओपन भयो, यसलाई कन्ट्रोल सी गर्छौँ, एस्केप थिचेर बाहिर निस्किन्छौँ, यहाँ सेलेक्सन गर्छौँ, स्पेस दिन्छौँ अनि हामीले कन्ट्रोल भी गर्छौँ, आइहाल्यो। त मैले P9 निकालेँ, P76 को पालो तपाईँहरूको है त। अब म एउटा अझै नयाँ क्यालकुलेसन छ मोड। अब मोडको लागि के भन्दाखेरि तपाईँहरूले मोडलाई पहिला लोकेसन निकाल्नु पर्ने हुन्छ। म्याक्सिमम फ्रिक्वेन्सी भनेको मोडल क्लास निकाल्नको लागि चाहिएको कुरो। अब तपाईँले म्याक्सिमम फ्रिक्वेन्सीतिर जानुपर्नेछ।
अलिकति बढी नै रङ्गी चङ्गी भयो, यसलाई मैले हाइलाइट गरेको जो छ यसलाई मैले नो कलर गरिदिन्छु अथवा व्हाइट कलर गरिदिन्छु। ल अब हेर्नुहोस् त, यो फ्रिक्वेन्सीहरू मध्येको सबभन्दा म्याक्सिमम भनेको त हेर्दा हेर्दै 12 थाहा भइरहेको छ, तर एक्सेलमा त्यसरी गर्नु हुँदैन, फर्मुलाबाट जानुपर्छ। त्यसमै पोजिसनको लागि पहिला म्याक्सिमम फ्रिक्वेन्सी कुन छ इक्वल टु गर्ने, अनि तपाईँले के गर्ने MAS Max, Max value यहाँ छ, डबल क्लिक गर्ने, अनि तपाईँको नम्बरमा आउँछ कुन नम्बरबाट म्याक्सिमम खोज्नुभएको फ्रिक्वेन्सी मध्येको, त्यसमै 4 5 यहाँसम्मको सिलेक्सन गर्ने, इन्टर हानिदिने, 12 यसले खोज्यो खोजेन, अनि यो 12 को सेललाई सिलेक्सन गर्ने, माथि फर्मुला बारमा कपी गर्ने, फर्मुला कन्ट्रोल सी गर्ने, एस्केप अर्थात् इन्टर थिचेर बाहिर निस्किने, यहाँ सिलेक्सन गर्ने, स्पेस दिने, कन्ट्रोल भी गरेर कन्ट्रोल भी भनेपछि पेस्ट भयो है त। अब यति गरिसकेपछि यहाँको भ्यालु निकाल्नेवाला छौँ। अब एकछिन बाहिर निस्केँ म, अब यहाँ भ्यालु निकाल्नेवाला छौँ। अलिकति यो के गर्नु पर्यो, यसलाई अझै बढाइदिनु पर्यो। ल अब यहाँको लागि मोडको फर्मुला, ल म त कहाँ गएछु, तपाईँले यसलाई यहाँ राख्नुपर्ने, अर्कोतिर गएछ। यहाँ पेस्ट गर्दाखेरि के हुँदो रहेछ, हुन्छ कि हुँदैन, ल आइहाल्यो। ल यहाँ पेस्ट। अब हामीले यहाँ चाहिँ कुरा गर्दैछौँ फर्मुलाको भ्यालु। फर्मुला के हो त साथी, हेर्नुहोस् त, एल प्लस ई यहाँ छ एफएम माइनस एफ जिरो। एफएम भन्नुको अर्थ के त, तपाईँको म्याक्सिमम फ्रिक्वेन्सी, एफ भनेको फ्रिक्वेन्सी, एम भनेको म्याक्सिमम, अनि एफ जिरो भनेको माथिल्लो, 1 भनेको तल्लो। अब 0 र 1 नलेखेर 1 र 2 भन्नेले 1 भनेको माथिल्लो, 2 भनेको तल्लो। त्यसभए अहिले मेरो लागि जुन छ एफएम भनेको 12, यो 12 भनेको जो छ यसलाई मैले हाइलाइट गरेँ। यो सेललाई हाइलाइट गर्दाखेरि मेरो केले हाइलाइट गरिदिएँ, मतलब पहेँलोले हाइलाइट गरिदिएँ मैले। यो 12 भनेको मेरो एफएम भयो, अनि 5 भनेको एफ जिरो भयो, 6 भनेको एफ वान भयो। त्यसभए यो जुन सेल छ यही सेल पुरैलाई तपाईँले हाइलाइट गर्छु भन्न पनि पाउनुभयो मोडल क्लासको लागि। तपाईँले 12 भन्दा माथिको फ्रिक्वेन्सी 0, तलको फ्रिक्वेन्सी 1, अथवा 1 र 2 भन्नेले 1 भनेको 5, 2 भनेको 6 हुनेवाला छ। क्यालकुलेसन फरक पर्न सक्छ। ल ठिक छ त, सबभन्दा पहिले के गर्नु पर्यो, इक्वल टु यल। यल भन्नुको अर्थ के हो त, हामीले यो 12 भएको फ्रिक्वेन्सीको यल भनेको यहाँ छ। अलिकति मैले यसलाई सानो बनाइदिएँ। ल अब यहाँ देखियो। अनि के गर्नु पर्यो त, प्लस प्लस गरेँ, अनि ब्राकेट स्टार्ट गर्न बिर्सिनु भएन। ब्राकेट स्टार्ट गर्नु पर्यो, नभए मिस्टेक हुन्छ। एफएम भन्नुको अर्थ के हो त साथी हो, फ्रिक्वेन्सी, मोडल क्लासको फ्रिक्वेन्सी भनेको 12 को सेल, अनि फर्मुलाको माइनस, अनि एफ जिरो माथिपट्टि 0 भनेको 5 वाला सेल, ब्राकेट क्लोज। अनि फेरि के गर्नु पर्यो, डिभाइड, हेर्नुहोस् त, स्ल्यास डिभाइड स्ल्यास, फेरि यत्रो तिनवटा क्यालकुलेसनलाई एउटै भित्र गर्नु छ, फेरि ब्राकेट स्टार्ट, अनि 2 एफएम, त्यसमा के गर्नु पर्यो, 12 दुना सिधै 24 लेखे पनि भयो, तर त्यसो नगरौँ, 2, अनि यो सेल 2 एफएम भनेको यो 12, तर के गर्नुपर्छ, सिफ्ट 8 होइन, इन्टु गर्नु पर्यो नि त। अनि यो 12 वाला सेल, अनि फर्मुलाको माइनस, माथिको एफ जिरो भनेको 5 वाला सेल, फेरि फर्मुलाको माइनस, एफ वान भनेको 6 वाला सेल, अनि बल्ल ब्राकेट क्लोज, अनि फेरि के गर्नु पर्यो, इन्टु एस्टरिस्क भनेको अर्थ सिफ्ट 8, अनि एच भन्नुको अर्थ यही वाला सेल्सको एच भनेको यहाँ छ, यो एच भनेको यहाँ छ, यो 10 वाला सेल। अनि यति गरिसकेपछि इन्टर हानिदिने, यो भइगयो भएर 34। हेर्नुहोस् त, 30 र 40 को बिचमा, 29 र 39.5 को बिचमा 34 पोइन्ट समथिङ आइगयो। अब तपाईँले यसलाई पनि अलिकति ब्राकेट घटाउन सक्नुहुन्छ, यसरी डेसिमल हटाउन सक्नुहुन्छ। ल अब यसलाई हामीले फर्मुला माथिबाट कपी गर्ने, यसरी कन्ट्रोल सी गर्ने, यहाँ ल्याएर पेस्ट गरिदिने। अब कन्ट्रोल भी गर्ने। ल फेरि मेरो किन यस्तो भयो भन्दाखेरि तपाईँको अलि यो ठुलो थियो फर्मुला, यो यति भित्र गएको छ, बाहिर क्लिक गरेपछि देखिहाल्छ, बाहिर क्लिक गरी फर्मुला फल्स भएर आएछ, किनभने हामीले पेस्ट अलिकति गल्ती गऱ्यौँ। मैले कन्ट्रोल जेड गर्छु, माथि फर्मुलालाई मैले कपी गर्छु, कपी गरिसके पछाडि एकछिन है त, बाहिर निस्केँ म, इन्टर, यो भ्यालुलाई सिलेक्सन गरेर माथि फर्मुलालाई कपी गरेँ, कन्ट्रोल सी गरेँ, एस्केप गरेँ, अनि यहाँ आएँ, स्पेस दिएँ, कन्ट्रोल भी गरेँ। प्रक्रिया त छुटाउनु भएन नि त। ल अब त्यसमा यो फर्मुला सम्झिनको लागि थियो, यसलाई प्रिन्टमा नदेखियोस् भनेर मैले अलि तल तल लगिदिन्छु है।
यसलाई हटाइदिउँ अथवा डिलिट गरिदिन्छु भने पनि हुन्थ्यो, तर मलाई अलि पछि चाहिन सक्छ भनेर मैले डिलिट गरेँ। यसलाई तल राख्ने यो एउटा पेजमा। अब तपाईँले यसको सेल जो छ, तपाईँले फर्मुला यहाँसम्म छ, यहाँसम्म तपाईँले ल्याइदिनुहोस्। सर यो फ्रिक्वेन्सीको लामो भयो नि त, केही फरक पर्दैन, यसलाई पनि अलिक ठुलो बनाइदिनुहोस्। प्रिन्ट प्रिभ्यूमा आइराखेको छ छैन हेर्नुहोस्। अब तपाईँ सबैले यसलाई चाहिँ भ्यालुहरूलाई तपाईँले यसलाई सेन्टर्ड गरिदिनुहोस्, सेन्टर्ड गरिदिनुहोस्। अनि फर्मुलालाई चाहिँ लेफ्टमै राखे पनि हुन्छ हौ, फर्मुलावालालाई चाहिँ लेफ्टमा राखिदिनुहोस्, अरूलाई त चाहिएन। यो जुन खाली छ, खाली तपाईँहरूलाई निकाल्नको लागि हो। अब एकचोटि हेर्नुहोस् त, प्रिन्ट प्रिभ्यूमा यति आउँछ कि आउँदैन। कन्ट्रोल पी गर्ने, सबै भ्यालु आयो। यो चाहिँ अलिकति क्वेसन्सको लागि चाहिँ आएन, यो तल आउट गरिदिने हो, आयो के फरक पर्छ, सबै आउँदो रहेछ। त प्रिन्ट प्रिभ्यू गरेर पनि तपाईँले हेर्नुपर्ने हुन्छ, नभए तपाईँको एक्जामिनेसन राम्रो जाँदैन। अब मैले चाहेको जति सबै कुरो निकालेँ है, तर अलिकति के बाँकी छ त भन्दा यो प्रश्नहरू हेर्नुहोस् त साथी हो, lowest marks of the top 20% students भनेको छ। अब यस्तो बेलामा टप 20 भनेको छ भने वर्टिकल इन्फर्मेसन, जसलाई ल्याङ्ग्वेज टाइपको इन्फर्मेसन भन्छौँ, मैले अलिकति समय यहाँ पनि दिन खोजेँ। ल्याङ्ग्वेज टाइपको इन्फर्मेसनमा पहिला यो पर्सेन्टाइल किन हो भन्ने कुरो तपाईँले थाहा पाउनुपर्छ, अथवा how do we know that this question is about percentile भन्नेको लागि तपाईँलाई छुट्टै एउटा नयाँ क्लास नै लिनुपर्ने हुन्छ। र यसको डिटेल क्लासको चाहिँ एउटा ट्युटोरियल भिडियो चाहिँ अलरेडी युट्युब च्यानलमा मेरो पोस्ट नै भइसकेको छ। मैले योभन्दा अगाडि धेरै अगाडि नै पोस्ट गरिसकेको छु। यो पोखरा विश्वविद्यालयका बिबिएका विद्यार्थीलाई पढाउनुको लागि मैले पठाइदिएको छु। त्यो युट्युबमा चाहिँ छ, तपाईँले सर्च गरेर हेर्न चाहिँ सक्नुहुन्छ। डिटेल छ पर्सेन्टाइल किन भएको भनेर, र यस्तो बेलामा पी कति भन्ने कुरा थाहा पाउनुपर्छ, त्यो तरिका छ। बरु त्यो भिडियोको डिस्क्रिप्सन चाहिँ मैले यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले एकचोटि हेर्नुहोला, बडा काम लाग्छ। तैपनि अलिकति मैले रफली भनिदिन्छु। हेर्नुहोस् त, यस्तो भर्टिकल इन्फर्मेसन भएको बेलामा फ्रिक्वेन्सीको पर्सेन्टेजलाई नि कुन इन्फर्मेसन दिएको छ हेर्नुहोस् त। टप हामीलाई दुईवटा खालको फरक धारको शब्दहरू हुन्छ यस्तोमा, एउटा नेगेटिभ मिनिङ बोकेको शब्द हुन्छ, एउटा पोजिटिभ। पोजिटिभ मिनिङ बोकेको शब्द छ भने तपाईँले राइट ह्यान्ड साइड अर्थात् 100%बाट प्लटिङ सुरु गर्नुहुन्छ, अनि जहाँसम्म प्लट भइसक्छ त्योबाट जहिले पनि लेफ्ट साइडमा अथवा जिरोसम्म आउने हो। त्यसो भए हेर्नुहोस् त साथी हो, यो टप भनेको छ 20% भनेको छ टपरहरू, त यसलाई माथिल्लो राइट ह्यान्ड साइडबाट सुरु गर्ने, हामीले 100बाट सुरु गर्ने, तल झर्दाखेरि 20, अनि रोकिसकेपछि त्यहाँ सोधेको ठाउँबाट तल आउँदाखेरि जहिले पनि के हुन्छ 80% बस्छ। यसको अर्थ यो प्रश्न जो छ यो भनेको तपाईँको लागि P80 हो, P80 हो। सर अलिकति बुझेन भन्ने कुरोको लागि मैले भनिहालेँ। इन्स्ट्रक्सन तपाईँलाई मैले यसको भिडियोको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, एकचोटि त्यो हेर्नुहोला। ल, यो P80 हो तपाईँको लागि, कसरी P80 भएको भन्ने कुरो तपाईँले हेर्न सक्नुहुन्छ है त। ल, मैले यसलाई चाहिँ अलिकति कालो गरिदिन्छु, यो P80 हो। अब अर्को कुरा गरौँ न, यो 12जना विद्यार्थी पुवर भन्नुको अर्थ हाम्रो फेल भएका विद्यार्थीहरू। अब यसको प्लटिङ गर्दाखेरि लेफ्टबाट सुरु गर्नुपर्छ। सर त्यसो यो पर्सेन्टेज खोइ त, ए बाबा जम्मा हाम्रो विद्यार्थीहरू जोडेर 30जना आएका छन्, 30जना मध्येको 12जना विद्यार्थी पुवर भनेको फेल भएका हुन् अथवा कम मार्क्स भएका। त 12जना 30जना मध्येको भनेको त 12 कति हुन्छ, 3 चौका 12, 40% भयो नि त। भनेपछि 40% विद्यार्थीहरू पुवर क्वालिटीका विद्यार्थीहरू अथवा फेल भएका विद्यार्थी हुन्। यसको अर्थ 40% स्टुडेन्ट्स are failed भन्नुको अर्थ जिरोबाट सुरु गर्छौँ अनि सोद्धाखेरि यसको P40 नै हुन आउँछ। यसको अर्थ हामीले यसबाट P40 निकाल्नेवाला छौँ, P40 निकाल्नेवाला छौँ। How this question is for P40 भन्ने कुरोको ट्युटोरियल भिडियो तपाईँले त्यहाँबाट हेर्नुहोस्। अहिले मैले भन्न थालेँ भने फेरि नयाँ झन्डै झन्डै 40-50 मिनट दिनुपर्ने हुन्छ। अहिले त म एक्सेलमा केन्द्रित हुँदैछु नि त, यो सबै कुरो तपाईँलाई थाहा हुन्छ भनेर। बरु यो P40 एक्सेलमा कसरी निकाल्ने भन्दाखेरि मैले अघि नै पर्सेन्टाइल निकाल्न सिकाएँ, त्यसरी हो। त क्वेसन मात्रै क्र्याक गरेको साथी हो। र how many students, यसलाई भन्छन् frequency finding case. Frequency finding केसमा हामीले लाइन बनाएर ड्र गरेर त्यो कुरो निकाल्नु पर्ने हुन्छ। फ्रिक्वेन्सी फाइन्डिङ केस पनि एउटा छुट्टै खालको प्रश्न हो। हामीले यसमा एक्सेलको विशेष इनबिल्ट फर्मुला छैन, जसरी कपीमा गर्थ्यौँ त्यसै गरी यहाँ पनि गर्नुपर्ने हुन्छ, लाइन बनाएर ड्र गर्नुपर्ने हुन्छ। र त्यसको पनि एउटा ट्युटोरियल भिडियो अलरेडी युट्युबमा छ, मैले यसको पनि लिङ्क तपाईँलाई राखिदिन्छु। र डी नम्बरको केस पनि तपाईँको यो फ्रिक्वेन्सी फाइन्डिङ केस नै हो, कतिजना विद्यार्थीहरू निकाल्ने र त्यसको पर्सेन्टेजमा निकाल्ने।
त्यसभए यो ए र बी भनेको भर्टिकल पर्सेन्टाइलवाला क्वेसन्स हो र सी र डी भनेको फ्रिक्वेन्सी फाइन्डिङ केस हो र यी दुईटा फरक फरकको लागि झन्डै झन्डै 50-60 मिनटको दुईटा फरक फरक भिडियोजहरू छन्। त्यो दुइटै भिडियोको लिङ्क चाहिँ म यही भिडियोको डेस्क्रिप्सनमा तपाईँलाई हालिदिन्छु, जुन कुरो काम चाहिँ लाग्न सक्छ। तैपनि एक्सेलकै मात्रै कुरा गर्दाखेरि एक्जामिनेसनमा एक्सेलमा यत्रो सोध्ला भन्ने कुरो मैले त्यति धेरै अनुमान चाहिँ गर्दिनँ, बट who knows, TU हो, टियुमा जे पनि आउन सक्छ। टियुको मिनिङ के भने त्रिभुवन युनिभर्सिटी त छँदैछ, तर टोटली अनएक्सपेक्टेड, जे पनि हुनसक्छ। त्यसैले be ready with the information, आफूले हतियार बोकेर जाउँ, जहाँ जे सोध्छ त्यो हतियार चलाउन। त्यसमै मैले यसलाई तपाईँहरूलाई भिडियोबाट नै तयारी गर्नको लागि आग्रह गरेँ। बाँकी कुरो तपाईँहरूले बुझिहाल्नुभयो। आउँदो क्लासमा हामीले डिस्पर्सन्सका पार्टलाई चर्चा गर्नेवाला छौँ। अब यो क्लास यहीँ सकेको मैले घोषणा गरेँ। तपाईँहरूले पक्कै पनि राम्रो बुझ्नु भएको छ जस्तो लागेको छ। यदि तपाईँहरूको फिडब्याक प्रतिक्रिया केही छ भने यसो कमेन्ट मार्फत दिनुहोला र सकेसम्म साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आउँदो क्लासमा फेरि भेटौँला। टिल then तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।